नाक त नेप्रेलै।
उनीहरू चाहिँ मुखमै गएर गर्छन्। अन्त नर्मल गर्नु भनेको साह्रो कुरा सोच।
ढाक।
स्वर्ग पुगेर नर्क पुगेर फर्किनुपर्छ। तर म नर्कै गएको थिएँ।
हेलो सुलुलुलु।
ज्वाइँले भन्नुभएको।
पार्टी कहिले खानु?
पार्टी अब खानुपर्छ ल। निम्तो चुले निम्तो तैँले थुनेर चाहिँ जम्मै गुटुङ टुङ।
हाम्रो ज्वाइँ चाहिँ फेरि एकदम गफाडिलो हुनुहुन्छ हो।
लु
भाइ चियर ल्याऊ उताबाट। आमामामा अलिकति कहाँ
साँच्ची भनेको है, डक्टरले भनेको नानीलाई मुखमा गएर नबोल्नु अरे। म आमा त यसो गर्छु, गर्छु, यता गर्छु।
ल।
बिहे पो हो त।
हेलो साथीहरू, नमस्ते, राधे राधे। हजुरहरू सबैजनालाई, तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। र साथीहरू, अहिले मैले भिडियो सुट गर्दा चाहिँ मर्निङ भइरहेको छ। हजुरहरूले हेर्दा चाहिँ कसैको मर्निङ, कसैको इभिनिङ, कसैको आफ्टरनुन, कसैको नाइट हुनसक्छ, तर पनि गुड मर्निङ है साथीहरू। अनि अहिलेको दिन चाहिँ बाहिर पानी पर्दैछ, फगी लागिरहेको छ। फिलहाल म चाहिँ छु STNM hospital गान्तोकमा। अनि आज चाहिँ फाइनली डिस्चार्ज भइसकेको छ हाम्रो नानी पनि जाति भयो, ओके छ अहिलेसम्म चाहिँ हो। अन्त डिस्चार्ज भइसकेको छ। र मेरो बहिनीको झलकहरू देखाउँदैछु ल, सुत्केरी मान्छेको। घर जान यति धेरै एक्साइटेड छ कि आमा मेकअप गरी हिँड्दैछ। यतिको मेकअप त मैले पनि गरेको छुइनँ होला। आमा अनि दामी लाउँदो रहेछ त आइलाइनर त।
बिहे पो हो त। बिहे पो हो त।
बिहे पो त है, कति महिनाको बिहे? दामी लाग्यो। नानी उठ्यो। यो चाहिँ आज रातभरि के भन्ने कि तिनजनाले नै हम्मे हम्मे पर्छ कि एकजनालाई हेर्नु चाहिँ। मेकअप गर्दैछ बहिनी चाहिँ हो। अनि हिजै छुट्टी दिएको खासमा चाहिँ, हिजो चाहिँ भएन, आज चाहिँ फाइनली जानु। मेकअप बक्स मेरो हालेको रहेछ यहाँनिर। दामी लागेको छ, मलाई पनि मेकअप गर्नु मन पऱ्यो त तैँले लगाएको देख्दा त।
किन मसँग बाजेको?
म त बोलेकै छैन।
अचम्म, होइन, मैले मुख समातेको छु, म यहाँ छु, ज्वाइँ पर हुनुहुन्छ, मैले समातेको छु मुख।
मुखै समातेको जतिकै बराबर हो।
म त अझै भाइ समात्छु, बाउ समात्छु। भाइ भाइ
भाइसँग चाहिँ मुख दारीले घोच्छ है अब।
नाकले हो।
साँच्ची भनेको है, डक्टरले भनेको नानीलाई मुखमा गएर नबोल्नु अरे। म आमा त यसो गर्छु, गर्छु, यता गर्छु। उनीहरू चाहिँ मुखमै गएर गर्छन्। नगर न नानीलाई। मेरो नानी।
नर्मल भयो भने त सानो उयो छैन ढाक।
अन्त नर्मल गर्नु भनेको साह्रो कुरा सोच। स्वर्ग पुगेर नर्क पुगेर फर्किनुपर्छ। तर म नर्कै गएको थिएँ।
कहाँ गयो ती?
नर्कबाट आगोमा बलेर आएको।
यसलाई बिमार लाग्दा त यो रुम त हल्लाएको थियो नि बिचरा, कोही सुत्नु पाउनु भएको थिएन। जस्तो यसलाई लेबर रुममा हालेको, त्यहाँदेखि सामान लिनु आएको कि आउँदा त सबैजना लाइट मारेर सुनसान भएर मजाले सुतिरहनु भएको रहेछ। मलाई त कस्तो हाँस पनि उठ्यो, माया पनि लाग्यो हो। यता फेरि रुवाबासी
होइन, पानी दिँदैनस्, दबाई खुवाउँदैनस्।
पानी सेलाउँदैछ म्याडम।
हामी चाहिँ अब गएको गाइस। के भन्नु छ तपाईँलाई मेरो भ्लगमा?
के अरे
मेरो भ्लगमा केही भन्नु छ तपाईँलाई?
तपाईँको भ्लगमा अनुष्का बस्नेतको च्यानल हो, तर तपाईँको फेस र तपाईँको भोइस आउँदैछ होइन। भन्नु त केही छैन, जे होस् एकदमै मजा आयो होइन। नन्नासा मुन्नासा हाम्रो छोटा बच्चाको घर लिएर जानु पाउँदैछु।
हेर बिमारी म यता छ, बिमारी मुख नधोएको कति दिन भयो।
के हुन्छ, डाइरेक्ट गाडीमै त हो नि। अब उहाँ मुनिबाट गेटबाट गाडीमा डाइरेक्ट घरै त पुग्ने हो नि, के हुन्छ।
म बिमारी चाहिँ हेर्नु है
म चाहिँ हेर माया लाग्दो हुनु चाहिँ के हुन्छ भन्दाखेरि डाइरेक्ट घरमै त पुग्ने हो नि।
कति यस्तो छ हो उसको हेर्नु।
आमामामा घरै जाने हो त हौ, मेरो नजर नलागोस् है।
घरै जाने।
औ बुढा, मैले तिमीलाई यस्तो दामी गिफ्ट दिएँ, तिमीले मलाई केही दिएनौ त।
अब मलाई मेरो ज्यान हाजिर छ।
के अरे के अरे के भनी के भनी चाहिँ?
हुँदैन,
उसले यस्तो दामी गिफ्ट दियो अरे, उसको लागि गिफ्टै भएन अरे।
अब तैँले दिएको हो यो गिफ्ट?
मेरो ज्यान हाजिर छ तिम्रो लागि,
मैले दिएको त, मैले त पेन मात्रै पाएँ, उसले त पेनै नपाई यो पाएँ।
जिन्दगीभरि हो नि त साथ मेरो तिम्रो लागि। ल
साथले चाहिँ हुन्छ
हुन्छ नि, साथ भात।
दुई थाल भात।
3 थालो
दुई थाल ल, दुई थाल त म मजाले खान्छु, पड्काइ पड्काइ।
है। खान्छे खान्छे हेर्दा नि खाने यस्तै छे।
यहाँ चाहिँ ठुलो आमा र नानी छन्। यति बेसी छ सामानहरू। गाडी चाहिँ आउँदैछ। कति चार दिनमा बाहिर निस्केर उज्यालो देखेको मैले आज। यस्तो हुँदो रहेछ बाहिर चाहिँ। एकछिन नानी के बोकेको उसलाई चाहिहाल्यो बस्नु।
अहिले कसले धक्का दियो भने
आम्मामामामामामा।
Safety first, you know, safety first.
safety हो कि सेफ्टीको नाममा मेफ्टी।
मलाई त दुख्यो नि, यहाँ दुख्यो, खुट्टा दुख्यो, यहाँ दुख्यो, खुट्टा दुख्यो।
के दुख्यो अरे?
को सुत्केरी चाहिँ?
सुत्केरी? म।
तिमी हो र?
अँ ला सुत्केरी हो यता।
ज्वाइँले भन्नुभएको तँलाई सुत्केरी यस्तो देखेन अरे, बरु मलाई देख्यो अरे, त्यही कारण आइदिएको अरे।
आयो चिसो भयो मलाई, चिसो ज्वाइँको तमासो यो।
ला त लगा, चिसो लाग्छ। लगा। यो गाडी हाम्रो भारी बोक्नु हुँदैन नानी।
मेरो बुढा कति कुदुन त यता र उता बिचरा।
उयो हेर्नु नटेरेको, अहिले घाउ फाट्छ अन्त ठिक्क पर्छ। तर यो बास्केटमा त्यस्तो भारी चाहिँ छैन, ह्यान्डब्याग चाहिँ पुरा भारी छ।
हेलो सुलुलुलु।
घर जानु पाएर खुसी है ज्वाइँ।
ढुक्क भयो बल्ल।
ऊ हेर्नु सुपारी खान्छ अरे, दाँत भात
सुपारी हुँदैन,
किन?
सुत्केरीमा कहाँ खानुहुन्छ सबै, अहिले दाँत सबै सुपारी खान्छ अरे।
दाँतको कमल हुन्छ। यहाँ ल्याऊ,
दिनु त मलाई।
यहाँ ल्याऊ भनेर दुईजनालाई ठ्याक्कै गरेर।
अब जेठी सासू र ज्वाइँको
हुँदैन साँच्चै हुँदैन। ब्रस सस किन नगर्नु भनेको याद छ भाइ?
त्यही त
हजुर
एकदम बिस्तारो जाउँ ल, बरु बेलुका 6 बजी पुगेर उठ्दा नि हुन्छ।
हुन्छ, आरामले हुन्छ। के छोरा छोरी?
छोरो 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 भाइ, 15 अगस्तकै दिन भगत सिंह जत्तिकै भइगयो नि।
ए एकदम यो बधाई छ त झन्।
यसलाई अलिक ग्लास उठाउ, पार्टी अब खानुपर्छ ल।
पार्टी कहिले खानु? नरानो बोलाउनु त्यहाँ फेरि
भाइलाई अहिले निम्तो गरेको ल, चुले निम्तो।
म त नगरे पनि आउने नै
चुले निम्तो, चुले निम्तो, तैँले थुनेर चाहिँ जम्मै गुटुङ टुङ।
भइहाल्यो।
हँसाएर मार्नुहुन्छ। हाम्रो ज्वाइँ चाहिँ फेरि एकदम गफाडिलो हुनुहुन्छ हो, के भन्नु।
यस्तो गफाडी भएकै ठिक छ नि त, ढुस्सा परेर बस्नु भन्दा।
हजुर गफाडी भएकै ठिक।
अहिले ढुस्सा परेर बसेको भए त तपाईँ र मेरो बोलचालै हुँदैन थियो। म ज्वाइँ भनेर हप्प परेर बस्थेँ, तपाईँ जेठी सासु भनेर हप्प परेर बस्थेँ।
जेठी सासू छुनु हुँदैन भन्दै, बोल्नु हुँदैन भन्दै है पर पर।
हो त।
ल हौ के फोन झार्नु भयो नानी? त्यो ब्यागहरू काखमा नबोकै, भारी छ नि,
यहाँ ल्याऊ,
त्यहाँ भुइँमा राख्न हुन्छ। त्यो ब्याग त भारी छ। आमामा
लेदरको रहेछ हो।
हजुर लेदरको भएर होइन कि त्यहाँभित्र सामान भएर, मेकअपको बेसी सामान बोकेर।
ए हजुर,
अस्ति त खासै इएमआई डेटै बिर्सेछु कि
आज त हाम्रो पुच्ची घर जाँदैछ।
फाइनेन्स कति रुपियाँ?
होइन।
रानीपुलको छेउमा आएर चाहिँ यहाँनिर ज्वाइँले बस्तीको कुखुरा किन्दै हुनुहुँदैछ बहिनीलाई सुप खानुको लागि हो। अन्त मकै पनि मजाले पोल्नु हुँदो रहेछ।
तल पैसा आइरहेको थियो रानीपुलदेखि
भाले हेर्नु सक्नुहुन्छ हजुरहरूले, बस्तीको एकदम अर्ग्यानिक भाले।
म त
यिनीहरूले नि यहाँ हँसाउँछ कि यहाँनिर।
जय हिन्द सर गरिरहेको छ यहाँ हेर्नु लु। ऊ
अन्त 15 अगस्तको दिन जन्मेको भनेर।
ए
अगस्तको दिन जन्मेको स्यालेट हानिरहेछ यहाँ।
जय हिन्द सर गर्दैछ परैले।
ना पलाती
अन्त हामीहरू चाहिँ 3 घन्टा ट्राभल गरेर घर आइपुग्यौँ, तर बिस्तारै आएको, बहिनी बिमार थियो नि त, अन्त बाटोमा जोगिँदै जोगिँदै आएको, पानी पुरा परिरहेको रहेछ। फाइनली अहिले चाहिँ घर आइपुगिसक्यौँ हामीहरू। नानी चाहिँ यहाँ मसँग छ हो, ज्वाइँ साहबले चाहिँ सामान झिक्नु हुँदैछ। नानी हेर्नको लागि चाहिँ उसको दाजु दिदी बहिनीहरू सानो एक्साइटेड छैन।
भिड छ
ए बहिनी होइन, मतलब दाजु दिदीहरू, सबैभन्दा सानो त भाइ नानी नै हो। यति धेरै भिड लागिरहेछ, एक्साइटेड भइरहेको रहेछन्। ऊ चाहिँ फेरि सुतेको सुतेकै भर्खर उठ्दैछ। नानी
बाङ्गो परेर के के झर है।
घर आइपुग्यो त, उठ्दैनौ? जै मेरो ब्यागमा छाता थियो।
ए हुन्छ।
नानी त भिज्छ होला नि फेरि है। उसको एक्सन चाहिँ कस्तो कस्तो हुन्छ नि सुत्ने, बाफ्रे बाफ, घरि सेल्युट गरिरहेको हुन्छ, घरि सरी भनिरहेको हुन्छ, घरि फोटो खिच्ने एक्सन गरिरहेको हुन्छ। अहिले यो एक्सन चाहिँ हँसाएर मार्छ भाइले पनि। बहिनी चाहिँ यहाँ हो, बिचरा बाबा आउनुभएछ। हजुरआमा हजुरबुवा एक्साइटेड भएर। नि अब नानी चाहिँ घर जाँदै गरेको हो, सुतेको हेरिहाल्नु, गान्तोकदेखि सुतेको भाइ चाहिँ अहिलेसम्म उठेको छैन। सानो माया
लु यहाँ चाहिँ एक्साइटेड एक्साइटेड देखाइदिइहाल भाइलाई अनुहार।
दिदी भाइ दिदी भाइहरूको पैसा पो दिनुपर्छ त।
आम्मै नाचे के एक्साइटेड।
भाइ हेरेको पैसा पो दिनुपर्छ
ल अंशको कुरा हेर्नु नि, अब हामी स्याहार्ने हो भाइलाई भन्दैछ।
पैसा पो दिनुपर्छ है, नयाँ मुख हेरेको त भाइको हो।
ल
यो नाक त नेप्दै बाउपट्टि गएन।
सबै सबै बाउपट्टि छ, सुताइदेखि लिएर सबै।
नाक मात्रै आमापट्टि गएछ, अरू औँलाहरू हेर्नु न।
अशोक सबै थोक बाउपट्टि।
सबै बाउपट्टि गएको छ।
नाक चाहिँ झन् डेढो बेवा।
कहाँ गएको यिनीहरू सबै?
पैसा लाग्छ भाइको अनुहार हेरेको। बोनी गर्नुपर्छ त भाइलाई पैसा।
भाइ चेयरले उताबाट अलिकति कहाँ लान्छ? एउटा चेयरले एउटा यहाँ।
लु दिदी दाजु भाइ बहिनी सबै आयो हौ लु।
दिदी र दाजुहरू होला है भाइ
सबैको नि दिदी र दाजु नि।
लु हेर त अब भेला भएको
अब तिमीहरूलाई यसले टर्निङ के खान्छ भनेर।
अघि यसो गर्दै थियो, त्यो 15 अगस्तको दिन जन्मेको। अब जय हिन्द भन्छ।
आयो।
आँखा झिम्काइरहेको।
ल रकी पनि आइसे। ओइ रकी।
आँखा खोलेकै छैन। फोटो खिच्दा उयो थम्नेल हाल्नुपर्छ।
ल ल ल ल।
यसरी पैसा दिनुपर्छ।
ल मानेन 50 रुपियाँ लिन त।
बङ्गी आउँछ नि भोलि पर्सि होइन? अम्मै नि त।
हजुरआमै।
हजुरआमै पो त हौ। भदैनीको पो त हौ।
मावलाबाट।
उताबाट त हजुरआमै त,
यताबाट त काकी,
यताबाट बढी, उताबाट हजुरआमै।
हजुरआमै दुईटा साइनो।
खोइ ऊ यसरी पैसा दिनुपर्छ, ल्याऊ पैसा। अब मम्मीले मम्मीको आँखाले हेरेको, तिम्रो आँखाले हेरेको दिनुपर्छ, देऊ सिमरन।
काली।
खै
मलाई हेरेको हेर्नु नि यस्तो रहेछ र। बाबालाई दग्दी दिने यस्तो रहेछ नि त।
सुताइ चाहिँ नि कतै नगई कान्छामा त म जान्छु हाँसेर।
जोरो जाति भयो।
आमाले के आमाले के सबै कान्छो गर्छ नाक।
सबै जाति भयो।
आमाले आउने बित्तिकै नाक हेर्नु भयो कि लेप्टे परेको रहेछ नाक त अरे।
होइन।
त नानी बोक्नु नि।
ज्वरो चाहिँ छोडो त।
छोड्यो बाबा, त्यो दुध खाएको थिएन कि। उयो हेर्नु आमामा।
यहाँ हेर्न हौ। केटाकेटीलाई कति खुसी लागेको छ नि। खुसी लागेको छ नि। कहिले ल्याएको तिमीहरूलाई पनि?
अनि खेमुलाई।
तिमी चाहिँ नछौ। तिमी साइलाको सन्तान साइलाको सन्तान हो तिमी।
सबैभन्दा त खास म हो। सबैभन्दा चाहिँ मेरो साइलो लाग्छ।
ए ए यिनीहरू लाग्दैन। ए खेता दे एकछिन बोको च्याङ परेला। अहिले झ्याम्टा हान्छ नि त कालीलाई।
दाजुले त बुहारी नानीलाई चिमाटा न बोक्छु नि म भन्थे।
को भन्नुभयो उहाँ?
कटक कुटुक पछि मान्छे जस्तै हुने रहेछ।
को जस्तो?
त कता कता ह्यान्डसम।
को जस्तो?
पहिला त हाम्रो नि यस्तै योभन्दा गोरो थियो नि।
है?
भतिजो म दुईजनाको बडा भएँ। आइसकेको र
बाउ आमा सेतै छन्, सेतै हुन्छ।
सिमरनी दाजु होइन?
दुईजना हौ, अंश र यो भाइ।
लैजाउ न हाम्रामै।
ए अंश अरे आयुष।
हाम्रामा। मेरै जस्तो।
अम्ला त के लामो छ
तबेला बजाउने खालकै छ।
ल पुपा गर न।
औला हेर्नु न, तबेला बजाउने खालकै छ। बडी काकीहरू, बडीहरू सबै है।
हामी सबैजना
बडीहरू यहीँ। काकी कोही हुन्नुहुन्न?
8 महिनामा त अर्को पनि चाहिँ आउँछ नि हाम्रो।
च्याचे भनेको त सुँगुर पो त हो।
पारिहाल्नु।
ठिकै छौ कान्छी? के प्रेसर लो भयो अरे?
दाजुले अब सुप खुवाइदिने अरे।
हँ?
सुप खुवाइदिने अरे दाजुले।
पैसा
बडाले त बडाले भतिजो हेर्ने सरायो।
अनुहार हेर्दा चाहिन्छ त।
अहिले कहाँ हो नुहारको दिन भयो अनुहार। कहिले हो नुहार?
हेर्नु नि गएर।
11 दिनमा होला।
36 तारिक अरे। के राखेको नाम?
आमा चाहिँ छोरो
तपाईँले हेऱ्यो नि त।
अतेको का छोरो जतै र त।
ऊ काका पऱ्यो, ऊ भतिज पऱ्यो नि अब।
अनि उहाँ ज्वाइँ कति खुसी भयो त?
आमामा रोइ कराई भयो हाम्रो ज्वाइँ त बिचरा, आँसु टप टप झार्नु भयो।
ल्याएको बस्तीको भाले आज।
हजुर, एकदम मेजमान डह्रो छ आज त।
लु गइहाल्नु हामी परतिर। वाइन सपमा हौ।
किन जानु
यहाँ नानीलाई चाहिँ हजुरआमाले एकदम सफा गरिदिनु हुँदैछ। हगेछ?
सुत्केरीलाई चाहिँ बेडमै ल्याइदिनु पर्छ अरे नि त खाना माथि, अब उसलाई साह्रो पर्छ नि त हातले गर्दा खानु।
हजुर। ए, उसलाई साह्रो पर्छ भनेर।
एकछिन किचनमा पनि जानु हुँदैन अरे।
ए, किचनमा नि?
पस्नु हुँदैन भन्नुभयो नि त बाबाले कि अन्त।
ए हजुर।
कुरा चाहिँ त्यसो अरे।
कुरा चाहिँ त्यसो अरे। यहाँ चाहिँ भालेको
भन्नु रहछन् हो।
भालेको सुप छ।
एकदम।
सुत्केरीलाई एकदम ज्वानोको मजाले ज्वानोहरू पड्काएर।
ज्वानो छान्दै फ्याँकिदिन्छ। हजुर, माथि पनि त्यस्तै गरेर।
वाक्कै नि
ज्वानो त
खाएर वाक्कै भएको।
छान्दै फ्याँकिदिएर माथि सुप खुवाउँदा यी घिउ पनि रहेछ हो।
ती दामीले उगाउँदा हुन्छ नि।
उहाँहरू चाहिँ जेठानी दिदीहरू बहिनीको दुवैजना, धेरैजना हुनुहुन्छ यहाँनिर चाहिँ दुईजना, अस्ति छजना।
हामी
सबैभन्दा सानो को? सातजना त।
मासतिरको भिमादीले गर्दा सातजना जेठानी।
एउटै घरभित्रको चाहिँ छजना है। सबैभन्दा सानो चाहिँ उयो हो।
अब यस्तो खानु पाउँछ सिजन हुँदा त अन्त यो उयो झोल यस्तो पानी मात्रै हो नि त, अब यस्तो ज्वानोको पानी उही म त अहिले सोच्दा
सुत्केरी खाना। ज्वानोको है?
मलाई पनि लाग्छ नि हौ त्यो बेसी खाएर।
एक महिना है कति त त्यही खाएको छ।
छ्या भनेको हेर्नु खाएर।
मलाई त कस्तो यो गन्दा सुन्दा नि मलाई
अहिले यो देखेर याद आएन।
उसलाई खाने बेला चाहिँ फेरि छ्या भनेको है।
होस्, त्यो देख्दा चाहिँ मलाई यो अम्मन्द भएर आउँछ नि।
अब चाहिँ हामीहरू खाना खान लागेको, अन्त धेरै अनिदो भइरहेको छ नि त, अन्त छिटो छिटो खाएर चाहिँ सुतिहाल्ने नानी सुतेको बेलामा भनेर। र साथीहरू, अहिलेको मेरो भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनुहोस्। Tata, bye bye. Thank you so much for watching my video. See you soon है साथीहरू।